आमा नभएपछि त्यस्तो त हुन्छ नि। म 6 वर्षसम्म अरूको घरमा हुर्केको मान्छे के होइन।
6 वर्ष
हजुर। अनि
आफ्नो आमा नभइसकेपछि बुवाले अर्को विवाह गर्नुभयो।
हजुर, विवाह चाहिँ अर्को पछि बाबा विदेशबाट आएपछि चाहिँ गर्नुभयो। 6 वर्षसम्म मैले मेरो बाउलाई पनि राम्ररी चिनेको थिएन कि, देखेको पनि थिएन होला राम्ररी।
6 वर्ष हुँदा बित्नु भएको मम्मी,
होइन, 10 महिना हुँदाखेरि।
तपाईँ 10 वर्ष महिनाको हुँदाखेरि बित्नुभयो। त्यसपछि दुःखै दुःख भयो है, कहिले सुख पाउनु भएन तपाईँले?
अहिले म 11-12 वर्षदेखि घरमा एक सुकको पैसा पनि मागेको छैन कि, आफ्नै खर्च टारिरहेको छु।
बहिनी धेरै दुःख पाउनु भएको रहेछ नि श्रीमानले है। यो दुःख सम्झिँदा सुन्दाखेरि दुःख लाग्छ नि है आफ्नो श्रीमानलाई यस्तो हुँदै गर्दा।
दुःख लाग्छ, त्यो सम्झेर श्रीमान अब अगाडि बढ्नु पर्यो। अब त्यस्तो घरमा दुःख भयो भनेर अब एउटा छोरी छ, बुढी छ, राम्रोसँग काम गर्नु पर्यो, राम्ररी पैसा कमाउनु पर्यो, श्रीमतीलाई हेरेर, छोरीलाई हेरेर।
श्रीमतीलाई हेरेर, छोरीलाई हेरेर।
खासमा उहाँ चाहिँ मेरो बोयफ्रेन्ड होइन, फुपूको चाहिँ बोयफ्रेन्ड थियो। फुपूको चाहिँ बोयफ्रेन्ड हो। अनि फुपूलाई चाहिँ भेट्न आउँछु भनेर आउनुभयो।
हो, फुपूसँग ल परेको थियो तपाईँको?
अब फुपूसँग पनि परेको थियो, उसँग पनि परेको थियो, पर्न त दुवैजनासँग परेको थियो।
फुपू भेट्न चाहिँ।
अनि तपाईँले किन फुपूलाई रोज्नु भएन त, भदैनीलाई रोज्नुभयो?
अब फुपू नै अब टारिएपछि अब बधाई फेला पऱ्यो त अनि के गर्नु।
ए दर्शक महानुभावहरू, हामी यति बेला थेचोमा रहेको इट्टा भट्टामा आएका छौँ र बबिता मगर र अजय डाँगी दुईजनाको अन्तर्जातीय यो विवाहलाई लिएर आज हामीले विशेष अन्तर्वार्ता लिँदैछौँ र उहाँहरू दुईजनै यही इट्टा भट्टामा चाहिँ काम गर्नुहुन्छ। एकजनाले इट्टा बोक्नुहुन्छ भने एकजनाले इट्टा बनाउनुहुन्छ। दुईजनाको अन्तर्जातीय विवाह कथा जोडीलाई हामीले आज विशेष कुराकानी गर्दैछौँ। नमस्कार है, दुवैजना स्वागत छ। नमस्कार।
नमस्कार।
नमस्कार,
तपाईँको नाम?
मेरो नाम बबिता बुढा मगर माइतीमा चाहिँ।
बबिता बुढा मगर।
हजुर,
तपाईँको चाहिँ अजय डाँगी।
अजय डाँगी। हजुर
भनेपछि तपाईँहरू मगर र छेत्रीको विवाह।
हजुर हजुर
तपाईँको श्रीमती चाहिँ मगर,
हजुर, बुढा मगर हो मेरो बुढी चाहिँ।
ए बुढा मगर हो।
हजुर, म डाँगी छेत्री।
तपाईँ चाहिँ छेत्री।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 23 पुरा भयो।
23 वर्ष हुनुभयो।
हजुर,
अनि तपाईँ चाहिँ 21 वर्ष।
म 21।
भनेपछि अब हाम्रो हिन्दू को संस्कार अनुसार चाहिँ छोरा मान्छेभन्दा छोरी मान्छे चाहिँ कान्छी अथवा श्रीमानभन्दा चाहिँ श्रीमती कान्छी पनि ल्याउने चलन छ, त्यस अनुसारले मिलेको छ होइन त?
मिलेको छ भन्नुपर्छ।
एकदमै मिलेको जोडी छ दुईजनाको है।
हजुर
के छ, कतिको के भन्नुहुन्छ अरूहरूले यो जोडीलाई लिएर?
अब अरूले त सबै ठिकै छ होइन, मिलेको छ भन्नुहुन्छ।
ए राम्रै छ भन्नुहुन्छ।
हजुर,
भनेपछि के छ, जिस्काउने भन्ने गर्छ कि गर्दैन?
जिस्काउने त गर्दैन, अब ऊ आफै पनि जिस्किँदैन। अब कुनैले जिस्कायो भने अब उसले आफै पनि कराउँछ।
ए भनेपछि तपाईँले त एकदम सोझी श्रीमती विवाह गर्नुभएछ है, एकदमै राम्रो
अब ऊ मात्रै होइन, म पनि सोझो नै हो। म पनि त्यस्तो अब अरूको पछि लागेर चाहिँ हिँड्ने।
हो त, साँचो हो।
हजुर,
भनेपछि के छ, कसले बढी माया गर्नुहुन्छ दुईजनामा चाहिँ?
माया झगडा दुईजनै उस्तै उस्तै हो, बराबर। माया दुवैले, झगडा नि दुवैकै हुन्छ।
के छ, कसले माया गर्नुहुन्छ, तपाईँले कि श्रीमतीले बढी माया गर्नुहुन्छ?
अब माया त उसले पनि गर्छ होला, तर यसो सोच्दाखेरि मैले नै बढी गर्छु जस्तो लाग्छ।
तपाईँले नि? ए तपाईँले अलिक कम गर्नुभएको छ श्रीमानलाई माया, सोचाइ हो?
त्यो सोचाइ होला होला। हजुर,
मनैदेखिबाट चाहिँ लाग्छै लाग्दैन श्रीमानको माया?
लाग्छ।
लाग्छ? दुःख सुखको साथी होइन? कुनै समय श्रीमानको मुख हेरेर भागे आफ्नो बुवा आमालाई त्यागेर निस्किनु पर्यो।
हजुर
भनेपछि के छ तपाईँको चाहिँ घर कता?
मेरो पनि उतै रोल्पा परिवर्तन गाउँपालिका वार्ड नम्बर 3 केउरी साबिककै।
रोल्पै हो?
हजुर,
दुवैजनाको सँगै हो?
हजुर,
सँगसँगै।
कति टाढा हो घर र माइती?
अहिले गाउँपालिकाको ससुराली चाहिँ 4 नम्बर, मेरो चाहिँ 3 नम्बर।
ससुराली 3 नम्बर।
हजुर,
भनेपछि तपाईँको बुबा आमाहरू पहिलेदेखि चिनजान थियो?
बुबा आमा कस भन्नाले कस्तो थिएन।
हुन्छ नि, सासू ससुराहरू थिएन, पछि चिन्जान।
हजुर हजुर।
अनि विवाह भएको कति वर्ष भयो?
अहिले 6-7 वर्ष पुग्यो,
7 वर्ष भइसक्यो।
7 वर्ष हुन लाग्यो।
भनेपछि अजयजीले कति वर्षको उमेरमा विवाह गर्नु? 15, 16, 17 वर्ष।
मैले 17 वर्ष। हजुर।
श्रीमती चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
15 वर्षले पुगेको थिएन।
15 पुगेको थिएन।
15 वर्ष पुगेको थिएन।
हजुर।
अनि बाल विवाह गर्न पाइँदैन भन्छन् नि त अझै।
अब भन्छन्, अब त्यति बेला बचपनको अब उमा अब भइगयो त के भन्नु।
के तपाईँ पनि पढ्दै हुनुहुन्थ्यो
होइन, म त पहिल्यैदेखि भट्टामा हिँडेको।
इँटाभट्टामै?
हजुर।
कति वर्ष भयो तपाईँ इँटाभट्टामा काम गर्न थाल्नु?
2071 सालदेखि हिँड्न लाग्यो। अहिले
ए भनेपछि त 20 वर्ष हुन लाग्यो, 20 वर्ष भयो।
71 भनेपछि 11 वर्ष, 11 वर्ष भयो होला।
ए अहिले 81 82, 11 वर्ष भइसक्यो।
हजुर।
भनेपछि श्रीमतीलाई नि सँगै ल्याएर इँटाभट्टामा काम गराउनु भयो है।
हजुर।
हजुर।
तपाईँले चाहिँ 6-7 वर्ष भयो?
6 वर्ष।
ए 6 वर्ष। भनेपछि के छ, श्रीमानले चाहिँ मैले काम गरेको ठाउँमा जाउँ भन्दा तपाईँले मान्नुभयो?
मान्यौँ। सुरुमा काम सजिलो हुन्छ भनेर लिनुभयो अनि आएको।
के छ, अझैले त ढाँटेर ल्याउनु भएछ त।
अब गर्न सक्नेलाई त अब सजिलै लाग्छ होइन, अब सुरु सुरुमा अब अप्ठ्यारो हुन्छ कामहरू, त्यही हो। अब हामीलाई अब त गरिरहेको मान्छे अनि पहिलेदेखि गरिरहेको अब सजिलो लाग्थ्यो, त्यही भएर सजिलो भनेको।
अनि श्रीमतीलाई तपाईँले धेरै दुःख दिनुभएछ त, भारी बोक्न लाउनु भएछ।
अब बारी त त्यही हो, अब अरू काम गर्दैन, त्यो काम गर भन्दा गर्दैन, अब इट्टै बोक्छु भन्छ, बरु मैले हाते काम गरिदिन्छु, उसले चाहिँ इट्टा नै बोक्छु भन्छ।
ए हो, के हाते काम भन्नाले के खाना पकाउनु तपाईँले?
हजुर। होइन, खाना पनि अब पकाउनु त मै पकाउँछु कि, त्यो यस्तो इट्टा बनाउनेहरू, ज्यामी स्यामी कामहरू, यस्तो कामहरू
खाना पनि मै पकाउँछु भयो त।
हो त।
होला हो।
अनि श्रीमानलाई तपाईँले खाना बनाउन लाउनु हुँदो रहेछ, अनि तपाईँ चाहिँ
उहाँले मात्रै पनि पकाउनु हुन्न, मैले मात्रै पनि पकाउनु, त्यस्तो उयो गरेर हुन्छ काम। अब दुवैले गरेको हुन्छ, गाह्रो हुन्छ काम, अनि दुवैले मिलेर खानासाना बनाउनुपर्छ, त्यही हो, मिलेर हो।
मिलेर बनाउने हो। भनेपछि तपाईँले मात्र त होइन?
होइन होइन, दुवैजना मिलेर अब एउटाले अब भात बनायो भने अर्कोले तरकारी बनाउने, त्यसरी
ए
हेलो ऱ्यापर विजयजी।
मिलेर।
ए भनेपछि त तपाईँहरू दुईजना है मिलेर काम गरिराख्नु भएको छ।
हजुर हजुर।
श्रीमतीलाई चाहिँ अलिक सानै उमेरमा विवाह गरेर होइन दुःख पाएँ भन्ने चाहिँ लाग्छ लाग्दैन श्रीमतीले?
लाग्छ अब, अब दुःख लाग्यो पनि के गर्नु, अब आफूसँग आर्थिक स्थिति त्यस्तै छ होइन, त्यही त।
तपाईँ सन्तानको रूपमा एउटा छोरी हुनुहुन्छ है, 5-6 वर्ष भइसक्यो छोरी पनि।
छोरी, हजुर, छोरी 5 वर्ष पुग्यो, अब पुग्छ।
5 वर्ष।
5 वर्ष भनेपछि हुर्किसक्यो है।
हजुर।
अनि के छ तपाईँहरूको भेट चाहिँ कहाँ भयो खासमा? कसरी चाहिँ अजयले ल्याउनु भयो क्या तपाईँले उहाँसँग विवाह गर्नुभयो? उहाँ त मगरको छोरी हुनुहुँदो रहेछ, तपाईँ फेरि छेत्री हुनुहुँदो रहेछ।
अब ऊ चाहिँ अब फोनमा बोलिरहेको थियो पहिलेदेखि, अनि अब म पनि त्यस्तै फोनमा बोल्दा बोल्दा अनि त्यस्तै गर्दा लभ पऱ्यो अनि बगाएको।
ल पऱ्यो। ए भगाउनु भयो।
हजुर।
अनि के छ, कसले चाहिँ सुरुमा कुरा गरेको थियो?
कुरा चाहिँ मैले नै गरेको थिएँ।
कसले मेसेज गरेको थियो सुरुमा? कसले फोन गरे? नम्बर कहाँबाट पाउनुभयो?
नम्बर चाहिँ एउटा साथीले मोबाइल ल्याएको थियो, अनि उसको साथीको बुढाको मोबाइलबाट गरेको।
तपाईँले चाहिँ मौकामा चौका हान्नुभयो।
हजुर।
भनेपछि के छ, तपाईँलाई फोन गर्दाखेरि चाहिँ के छ, तपाईँले उठाउनु भएको थियो?
फोन मैले नै गर्थेँ, मामाको नम्बर हो, मैले फोन गर्थेँ पहिले पहिले चाहिँ मैले फोन गर्थेँ। दुईचोटि फोन गरेर चाहिँ मामा मामा भनेर नमस्ते मामा भन्थेँ, होइन म तिम्रो मामाको साथी हुँ भनेर यस्तो त्यस्तो कुरा गर्थेँ। होइन तिमी मामा हो किन झुट बोलिरहनुहुन्छ भन्थेँ मैले चाहिँ। सुरु सुरुमा त अब फोन त्यस्तो खासै हुन्न थियो, पछि पछि हुन थाल्यो।
के कुरामा चाहिँ फिदा हुनुभयो तपाईँले? श्रीमानमा के देख्नुभयो त्यस्तो?
त्यस्तो त मैले खै 14 वर्षमा बिहे गरेको के देखेँ भनौँ, के
यस्तो हिरो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ,
के देखेँ भनौँ
राम्रो लाग्यो तपाईँलाई चाहिँ? होस्, यसो हेर्दा ट्याक्क हिरो होइन, राम्रो ह्यान्डसम,
ल त्यस्तै होला, त्यस्तै हो कि के हो के हो।
त्यस्तै हो होला पो।
14 वर्षमा बिहे गरेको अनि के हेरेर गएँ के हेरेँ थाहै भएन मलाई।
तपाईँले चाहिँ के देखेर विवाह गर्नुभयो ठ्याक्कै भनिदिनुहोस् त।
अब त्यतिखेर अब उसको बानी चलन अनि त्यही हो बानी व्यवहार अनि रूप हेरेरै।
माया त रूपमा बिके जस्तो छ, मेरो माया त रूपमा परेछ। त्यस्तो
भनेपछि रोपाइ हो।
पहिले त अब देखेको थिएन नि त, अब पहिलो भेटमा एकचोटि भेट भएको अनि त्यही
कहाँ भएको थियो भेट? बाख्रा चराउनु जाँदा अथवा गोठ जाँदा हुन्छ नि त त्यो बेला त।
होइन। अब यताउति ऊ पनि उसको आन्टीको घर गएको रहेछ, अनि म पनि यसो उसलाई फोन गर्दाखेरि आऊ भन्ने कुरा भयो, भेट्यो। अनि त्यहाँदेखि गएन, डेटिङ पनि बसेन त्यसरी।
डेटिङ जानुभयो?
त्यसरी अब त्यही हो। अनि अर्को भेटमा चाहिँ भगाएको।
ए भगाइदिएको पहिलो। भनेपछि घुम्न जानु भएन?
घुम्न जानेको त कुरै छैन, त्यहाँ घर थियो त बाहिरै निस्किन नपाइने, कहाँ घुम्न जाने।
भनेपछि लुकी लुकी भेट्नु भयो तपाईँले?
लुकी लुकी भेटेको होइन, अन्टीको घर गएको थियौँ। खासमा उहाँ चाहिँ मेरो बोयफ्रेन्ड होइन, फुपूको चाहिँ बोयफ्रेन्ड थियो। फुपूको चाहिँ बोयफ्रेन्ड हो। अनि फुपूलाई चाहिँ भेट्न आउँछु भनेर आउनुभयो।
हो, फुपूसँग ल परेको थियो तपाईँको?
अब फुपूसँग पनि परेको थियो, उसँग पनि परेको थियो, पर्न त दुवैजनासँग परेको थियो।
फुपू भेट्न चाहिँ
अनि तपाईँले किन फुपूलाई रोज्नु भएन त, भदैनीलाई रोज्नुभयो?
अब फुपू नै अब टाढेपछि अब बधाई फेला पऱ्यो त अनि के गर्नु।
ए भनेपछि भदैनी फेला पर्यो, किन फुपू टाढा भए?
फुपू खै
भनेपछि के छ, दुईजनै माया प्रेममा हुनुहुन्थ्यो क्या फुपू भदैनी नै एकैजनासँग?
त्यस्तो माया प्रेम थिएन। मलाई चाहिँ भाउजू भाउजू भनेर फोन गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ, सुरुमा चाहिँ यता।
कसले?
अनि त्यसपछि फुपूसँग नि कुरा गर्ने, भेट हुँदा चाहिँ म फुपूलाई भेट्न आउँछु भनेरै फुपूसँग कुरा गरेर फुपूलाई आउँछु म भनेरै आउनुभयो। अनि खै त्यसपछि के के भयो।
भनेपछि अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ फुपू?
फुपू अहिले फुपूले बिहे गरिसक्नुभयो।
ए बिहे गरिसक्नुभयो।
हजुर,
भनेपछि तैँले टपिस मेरो बोयफ्रेन्डलाई भन्नु भएन फुपूले?
त्यस्तो भनेन।
भनेन है?
हजुर,
ए भनेपछि अहिले पनि बोलचाल हुन्छ, राम्रो छ।
फुपूसँग राम्रो छ, आफ्नै फुपू हो, अन्टीको नन्न हो।
ए आफ्नै। भनेपछि त रोचक कहानी रहेछ त भाइ है।
रोचक भन्ने कि के भन्ने।
अनि के छ, तपाईँ पढ्दै हुनुहुन्थ्यो उता, के छ, कतिसम्म पढ्नुभयो तपाईँ रोल्पामा?
म 8सम्म पढेको।
ए 8सम्म?
हजुर, 8 पास।
श्रीमान श्रीमती नै 8 कक्षा फेल?
हजुर हजुर, फेल। हजुर
ए
म चाहिँ पढ्नै नपढ्न चाहेर फेल भएको भनौँ, छोडेको मैले चाहिँ फेल भएको त होइन, फेलै भनौँ त्यसलाई।
भनेपछि
अन्त उहाँ चाहिँ के हुनुभयो मलाई थाहा छैन।
अनि यो इँटा भट्टामा चाहिँ त्यसपछि चाहिँ तपाईँहरू उतै विवाह गरेर रोल्पामै भगाएर चाहिँ यहाँ आउनुभयो?
हजुर हजुर हजुर, उतै बगाएको अनि त्यहाँदेखि छोरी भयो, अनि त्यहाँपछि चाहिँ यता आएको।
अबै दाइ दाइ
ए भगाइसकेपछि छोरी भयो, त्यसपछि इँटा भट्टामा लिएर आउनुभयो है। अनि के छ घर परिवारमा के भन्नुहुन्छ बुवा आमाहरूले?
अब बुवाले त अब राम्रै छ भन्नुहुन्छ, अब आमा त हुनुहुन्न।
ए आमा हुनुहुन्न।
हजुर,
अनि उहाँ त आमा सम्झेर निकै रुनु हुँदो रहेछ नि, के छ तपाईँ ससुराली जानुहुन्न?
जान्छु, ससुराली जान्छु। त्यो
आमालाई सम्झेर धेरै रुनु हुँदो रहेछ नि।
बोलाएको मलाई कल अजयलाई।
तपाईँलाई पनि के छ बोलाउनुहुन्छ?
अब बोलाउनुहुन्छ।
के याद आउँछ तपाईँलाई चाहिँ विशेष गरी?
अब मलाई त अब बचपनको कहानीहरू आउँछ होइन।
के थियो तपाईँको बचपनमा चाहिँ?
बचपनमा मैले सबै बिताएँ के, हरेक कुराहरू झेलेँ होइन। त्यही हो अब बचपनमा अब त्यही त हो नि, अब आमा नभएपछि त्यस्तै त हुन्छ नि। म 6 वर्षसम्म अरुको घरमा हुर्केको मान्छे के होइन।
6 वर्ष
हजुर। अनि
आफ्नो आमा नभइसकेपछि बुवाले अर्को विवाह गर्नुभयो।
हजुर, विवाह चाहिँ अर्को पछि बाबा विदेशबाट आएपछि चाहिँ गर्नुभयो। 6 वर्षसम्म मैले मेरो बाउलाई पनि राम्ररी चिनेको थिएन कि, देखेको पनि थिएन होला राम्ररी।
6 वर्ष हुँदा बित्नु भएको मम्मी?
होइन, 10 महिना हुँदाखेरि
तपाईँ 10 वर्ष महिनाको हुँदाखेरि बित्नुभयो, त्यसपछि दुःखै दुःख भयो है, कहिले सुख पाउनु भएन तपाईँले
अहिले म 11-12 वर्षदेखि घरमा एक सुकको पैसा पनि मागेको छैन क्या, आफ्नै खर्च टारिरहेको छु।
आफैले नै।
हजुर।
अनि अर्को विवाह गरिसकेपछि त झन् तपाईँलाई हेला भयो होला नि।
अब यसलाई त अब के गर्नु, अब कान्छी मम्मीले त अब मुखमा त अब राम्रै गर्ने, अब भित्र त अब कुरा लगाइहाल्छन् नि, त्यही हो।
अहिले यदि आमा थियो भने मैले पनि पढेर केही गर्थेँ होला, कुनै ठाउँमा हुन्थेँ होला भने त्यही याद आउँछ।
आउँछ, त्यो याद त आउँछ, सम्झिन्छु कुनै बेला। अब मेरो पनि अरूको अब आमा छोरा हेर्दाखेरि मेरो पनि आमा भइदिएको भए यस्तै हुन्थ्यो होला जस्तो लाग्छ।
तपाईँको दाजुभाइ हुनुहुन्न? तपाईँ एक्लै हो?
दिदी हुनुहुन्छ एउटा,
एउटा दिदी हुनुहुन्छ।
मेरो आमाबाटको चाहिँ कान्छी मम्मीबाटको चाहिँ एउटा भाइ र बहिनी।
तपाईँ भनेपछि 8 कक्षा चाहिँ के छ, पढाउनु भयो बुवा आमाले?
पढाउनु भयो भनौँ, अब
दुःख सुख बहिनी धेरै दुःख पाउनु भएको रहेछ नि श्रीमानले है। यो दुःख सम्झिँदा सुन्दाखेरि दुःख लाग्छ नि है आफ्नो श्रीमानलाई यस्तो हुँदै गर्दा।
दुःख लाग्छ, त्यो सम्झेर श्रीमान अब अगाडि बढ्नु पर्यो। अब त्यस्तो घरमा दुःख भयो भनेर अब एउटा छोरी छ, बुढी छ, राम्रोसँग काम गर्नु पर्यो, राम्ररी पैसा कमाउनु पर्यो, श्रीमतीलाई हेरेर, छोरीलाई हेरेर
श्रीमतीलाई हेरेर, छोरीलाई हेरेर अब चाहिँ सङ्घर्ष गरेर सुख पाउनु पर्यो।
सङ्घर्ष गर्नु पर्यो। हजुर,
के छ श्रीमानले काम त गर्नुहुन्छ नि है?
काम त गर्नु नै हुन्छ भन।
गर्नुहुन्छ है।
हजुर,
अब अलिक काम चाहिँ गर्नु पर्यो होइन भाइ?
अब सकेको जति चाहिँ गरेको छु। अब नसके त अब कहाँबाट गर्ने होइन।
तपाईँले सानोमा दुःख पाएँ नि त, अहिले यति राम्री श्रीमती पाएँ मैले, यति बुझ्ने श्रीमती राम्री भन्दा नि तपाईँलाई सँगै दुःखमा साथ दिनु भनेको यो अहिलेको यो जमानामा एकदमै यो ठुलो कुरा पनि हो। र साथसाथै अब छोरी मायाको चिनो स्वरूप छोरी पनि हुनुहुन्छ।
हजुर।
अहिले त जे भयो नि केही गर्छु भने त्यो हौसला त होला नि भाइ।
अब हौसला त हुन्छ कि, अब त्यही हो, अब विगतका कुराहरू सम्झेर चाहिँ कुनै बेला अब आँसु झरिहाल्छ।
भनेपछि तपाईँले के छ श्रीमतीलाई सुनाउनु भएको थियो कुरा?
सुन
सुन्नु भएको थियो तपाईँले?
सुनेको थिएँ।
त्यही देखेर त विवाह गर्नुभयो होइन तपाईँले?
त्यही देखेर नै भनौँ न, म फोन गर्नुभन्दा पहिले नै मेरो आमा छैन यता त्यता भन्नु थियो, त्यही देखेर बिहे गरेको भनौँ।
भनेपछि आमा छैन अनि बुवा मात्र हुनुहुन्छ भन्ने कुरा थियो, त्यो बेलामा दुःख थियो।
दुःख पाएको भन्नु।
तपाईँ पनि सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, साथ दिउँ भन्ने लाग्यो,
हजुर,
भनेपछि कुरो मिल्यो। अनि भाइको के छ त अब तपाईँको इँटा भट्टामा चाहिँ के के काम गर्नुहुन्छ तपाईँहरू दुईजना?
अहिले चाहिँ दुवैजना बोक्छौँ।
इँटा बोक्नुहुन्छ?
हजुर।
तपाईँले कतिवटा इँटा बोक्नुहुन्छ?
मैले 30वटा एक बारीमा।
एक बारीमा 30वटा बोक्नुहुन्छ। तपाईँले कतिवटा इँटा बोक्नुहुन्छ एक बारीमा?
मैले 28।
28 है। भनेपछि श्रीमान श्रीमती बराबरै काम गर्नुहुँदो रहेछ।
अब यहाँ बोक्दाखेरि पनि सँगै हिँड्ने, जाँदाखेरि पनि सँगै जाने। त्यो
अनि यति बुझ्ने श्रीमतीलाई कसैले लालाइ भने त्यो चिन्ता लाग्छ लाग्दैन?
अब कुनै बेला त लाग्छ होइन, तर अब सधैँ चाहिँ लाग्दैन त्यस्तै।
सधैँ चाहिँ लाग्दैन।
हजुर।
छोड्छ कि भन्ने डर चाहिँ हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ है। के छ तपाईँलाई चाहिँ लाग्छ लाग्दैन?
मलाई लाग्दैन,
लाग्दैन? श्रीमानले छोड्छ कि भन्ने लाग्दैन?
लाग्दैन।
भनेपछि त्यति विश्वास छ, त्यति माया गर्नुहुन्छ उहाँले। भनेपछि पोल खोल्न चाहनु भएन है। भनेपछि के छ तपाईँहरू कति झगडा हुन्छ?
झगडा त अब हल्का फुल्का बनापन त भइहाल्छ कि, अब त्यस्तो कुटपिट त्यस्तो चाहिँ हुँदैन।
के विषयमा हुन्छ खासमा झगडा चाहिँ बहिनी?
अब यस्तै अब छोरीले भनेको नमान्दाखेरि अब गाली गर्दाखेरि अब ऊ पनि कराउँछ, म पनि कराइहाल्छु, अब त्यही भएर त्यसै।
हो। भनेपछि केमा विवाद हुन्छ बहिनी?
विवाद त अब खै केमा हुन्छ केमा हुन्छ, त्यस्तो खासै अरूको जस्तो झगडा हुँदैन।
पहिलो कुरा। झगडा भइहाल्यो भने पनि अब यो छोरीलाई चाहिँ मैले पिट्दाखेरि ऊ कराउने, उसले पिट्दा म कराउने बाट नै अलिअलि झगडा हुन्छ।
अनि के छ तपाईँको बुवा आमाले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ ज्वाइँलाई?
ज्वाइँलाई सपोर्ट नगरेको होइन, ज्वाइँलाई सपोर्ट गर्नुहुन्छ बुवा आमाले। अब ज्वाइँ नै अब भनेको बाटोतिर अलि लाग्नुहुन्न, त्यही हो, सपोर्ट त नगर्ने होइन, सपोर्ट गर्नुहुन्छ।
भाइ कहिलेकाहीँ मैले गल्ती बिराएँ भन्ने हुन्छ? हुन्छ?
अब हुन्छ हुन त अब
अब चाहिँ भनेको मान्न पऱ्यो श्रीमतीले भन्ने लाग्दैन?
लाग्छ लाग्छ।
लाग्छ। फेरि त्यस्तै गर्नुहुन्छ है? के बानी चाहिँ नराम्रो छ श्रीमानको?
श्रीमानको बानी के नराम्रो छ भने चाहिँ काम गर्दाखेरि अलिक बच्चाको जस्तो गर्ने, काम गर्ने ठाउँमा आएपछि बसिहाल्ने, अनि साथीले जे भन्यो जताभावी भन्यो त्यति बेला लाग्ने, त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन। म चाहिँ अब काम बिहान गर्न लागेदेखि अब अहिले काम छोड्दिनँ, काम गरी नै रहने भन्छु। उहाँले चाहिँ अब काम भए पनि हुन्छ नभए पनि हुन्छ त्यो चाहिँ जान्छ। त्यही भएर अलि काम चाहिँ
ल आज भनिदिनुहोस् त, अबदेखि गर्दिनँ भने श्रीमतीलाई भन्नुहोस् यता फर्केर ठ्याक्कै
खुट्टा
अब आजदेखि गर्दिनँ,
आजदेखिबाट काम गर्छु भन्नु।
अब काम गर्छु, आजदेखि मरिमरि काम गर्छु, मरिमरि काम गर्छु।
मरिमरि है। ल तपाईँले खै त अनि रिप्लाई
रिप्लाई के दिनु, अब काम गरे त राम्रो नि, राम्रो काम।
राम्रो हो, पैसा लिएर आऊ भन्नुहुन्न,
पैसा त लिएर आउनै पर्दैन, पैसा मैले पनि कमाउँछु उसले पनि कमाउँछ, पैसा त बराबरी बराबरी, अझ मैले बढी कमाउँछु, म बढी कमाउँछु पैसा।
बराबर कमाउनुहुन्छ। महिना कति कमाउनुहुन्छ?
होइन त म महिनाको ठ्याक्कै भन्दिनँ, 6 महिनामा चाहिँ म लाख चाहिँ बचाएकै हुन्छु, 1 लाख बचाउँछु 6 महिनामा।
1 लाख बचाउनुहुन्छ। श्रीमानले चाहिँ बचाउनुहुन्न?
बचाउनुहुन्न,
म चाहिँ खासै बोक्ने काम पनि खासै सक्दैन, भारी काम।
किन?
यो खुट्टा सुन्निएर दुख्छ, यात्रो यात्रो खुट्टा हुन्छ कि यो चिसो समयमा, त्यही भएर चाहिँ म हाते काम गरेँ भने अब बोकेको भन्दा अलिक कमै हुन्छ हाते काम गर्दाखेरि।
ए हाते काम छ है। भनेपछि अब श्रीमानलाई नै आफू सँगसँगै काम गरोस् भन्ने लाग्छ।
आफू सँगसँगै काम गरोस्, मैले बचाइदिएको जति पैसा बचाइदियोस्, दुईजनाको बराबरै पैसा बचोस् जस्तो लाग्छ
अनि के छ, के कुरा चाहिँ मनपर्छ श्रीमानको एकदम?
मलाई। के कुरा मनपर्छ
तपाईँलाई चाहिँ श्रीमतीको के कुरा मनपर्छ?
मलाई रूप मनपर्छ भन्नु भइहाल्छ।
होइन,
नराम्रो चाहिँ बानी?
अब नराम्रो धेरै मोबाइल हेर्ने बानी।
भनेपछि धेरै मोबाइल हेर्नुहुन्छ अरे।
म धेरै मोबाइल हेर्छु, मलाई मोबाइलको यस्तो लत लागेको छ, टिकटक बनाएदेखि, टिकटकमा अलिअलि भाइरल भएदेखि मलाई बिहान बेलुका खाना खाने बेलामा मेरो टिकटकमा कमेन्ट गरी आयो, लाइक गरी आयो भनेर मेरो भिडियो पनि हेर्ने, अरूको भिडियोमा पनि गएर हेर्ने। मोबाइल चाहिँ म एनी टाइम हेरिरहन्छु।
मोबाइल चाहिँ बढी चलाउनुहुन्छ है।
मोबाइल चाहिँ म बढी चलाउँछु, काममा चलाउँदिनँ। त्यस्तो रेस्ट गरेको टाइममा चाहिँ म मोबाइल एनी टाइम नै हेर्छु।
अनि के छ अहिले अब भनौँ न, सासू आमा त हुनुहुन्न, ससुरा बा यता उहाँको कान्छी मम्मीपट्टि मम्मी हुनुहुन्छ, आफ्नै मम्मी होइन, के भन्नुहुन्छ?
म उहाँहरूलाई सपोर्ट छैन, केहीमा सपोर्ट छैन, घरदेखि मलाई घरदेखि सपोर्ट छैन, श्रीमानदेखि पनि त्यति धेरै सपोर्ट छैन, अब सपोर्ट गर्नु पर्यो।
सपोर्ट छ?
घरमा त सपोर्ट छैन।
तपाईँको चाहना के हो भनिदिनुहोस् ल आज श्रीमानलाई, अब यस्तो हुनु पर्यो
मेरो चाहना चाहिँ अब पैसा कमाइदियोस्, छोरी र मलाई सुखशैलीमा राखोस्, चाहना चाहिँ मेरो यही हो।
त्यही हो है।
यसरी हामीले भट्टामा यसरी दुःख गर्न नपरोस्, यो चाहिँ यही हो मेरो चाहिँ सुख।
के छ सुख सहेलमा राख्ने भनिदिनुहोस् तपाईँ।
अब सुखमा राख्ने अब त्यही त हो नि, अब पैसाले गर्छ जे गरे पनि, अब जे गरे पनि अब
कमाउनु पर्यो पैसा
कमाउन पर्यो रे।
त कमाउनु पर्यो
सकिँदैन। कमाउँदा कमाउँदै अब
यसरी।
कतिखेर केही हुन्छ, कतिखेर खुट्टा चोट लाग्छ, कतिखेर हात भाँचिन्छ होइन। अब त्यहीमा खर्च भइहाल्छ। नै नकमाएको चाहिँ होइन नै, कमाएकै हो हुन चाहिँ। अब कमाएको पैसाभरि अब खर्च भइहाल्छ। अब एका ठाउँबाट कमाउने एका ठाउँबाट जाने भइहाल्छ। अनि अब
ए भनेपछि तपाईँ जवानमा त धेरै केटीहरू पछि लाग्थ्यो रहेछ है।
खै त्यस्तो त मलाई थाहा भएन,
तर अनि फुपू अनि भदैनी दुवैजना लाग्नु भने त अरू पनि थियो होला नि।
अब अरू त त्यस्तो थिएन।
हो है, हुन्छ। अब काम पनि गर्नुपर्ने हुन्छ, हामी अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ दुवैजनालाई ल भन्नुहोस्।
अन्तिममा दर्शकहरूलाई
म त केही भन्न चाहन्न। दर्शकहरूलाई त अब माया गरिदिनु होला, टिकटक भिडियोहरू हेरिदिनु होला, युट्युबमा हाल्नुहुन्छ होला, फेसबुकमा हाल्नुहुन्छ होला, माया गरिदिनु होला भन्न चाहन्छु, के भन्न चाहन्न।
भाइ के भन्नुहुन्छ?
म पनि त्यही, मेरो पनि युट्युब च्यानल आरपीके ब्लग छ, त्यसलाई अगाडि बढाइदिनु होला, त्यही भन्न चाहन्छु।